नेपालको कर्णाली प्रदेश प्राकृतिक, सांस्कृतिक र भौगोलिक विविधताले सुसज्जित क्षेत्रका रूपमा परिचित छ। यहाँका हिमाल, नदी र तालहरूले कर्णाली प्रदेशको सौन्दर्यतालाई प्रस्तुत गरेका छन्। भौगोलिक रूपमा विकट भए पनि पर्यटन र कृषिमा राम्रो सम्भावना रहेको छ। यहाँका किसानहरूले जडीबुटी, स्याउ, ओखर र रैथाने बालीबाट राम्रो आम्दानी लिने गरेका छन्। आधुनिक प्रविधि अपनाएर कृषि गर्न सके आत्मनिर्भर बन्न सक्छन्। विशेष गरी डोल्पामा अझ धेरै परिवर्तन हुन सक्छ। यहाँ उत्पादन हुने रैथाने बालीहरू कोदो, जौ, फापर, चिनो, कागुनोको क्षेत्र विस्तार र यिनीहरूको पौष्टिक महत्त्व बुझाएर उपभोग बढाउने हो भने डोल्पा खाद्यान्नमा आत्मनिर्भर बन्न सक्छ। यसका लागि स्थानीय स्रोत साधनको उचित प्रयोग गर्ने चेतना अभिवृद्धिको आवश्यकता छ। यहाँका तालहरूबाट निस्कने पानी र नदीहरूलाई सिँचाइको रूपमा प्रयोग गर्न सकिन्छ। हिजोका दिनमा भान्साको अभिन्न अन्नहरू कोदो, फापर, चिनो, लट्टे, जौ, उबा आदिलाई आयातित पोषणविहीन खाद्यान्नले विस्थापित गरेको छ। यसको प्रमुख कारण स्थानीय बालीको पौष्टिक महत्त्वबारे ज्ञानको कमी हो। यहाँका किसानहरू फलफूल खेती र पशुपालनतर्फ पनि आकर्षित हुन थालेका छन्। स्याउ उत्पादन राम्रो भए पनि सङ्कलन केन्द्र र बाटोको राम्रो सुविधा नहुँदा उत्पादित स्याउ कुहाउनु पर्ने तितो यथार्थ छ। डोल्पा उच्च पहाडी र हिमाली जिल्ला भएकाले यहाँ वर्षमा दुई खेती मात्र गर्न सकिन्छ। बर्खामा धान, मकै, चिनो र पछि गहुँ, उवा आदि लगाउने गरिन्छ। जलवायु परिवर्तनका कारण अहिले यहाँका बालीनालीमा रोग किरा लाग्ने समस्या देखिएको छ। हिउँ पर्ने समयमा पानी पर्ने र पानी पर्ने समयमा पानी नपर्ने, त्यो पनि थोरै पर्ने भएकाले यहाँ सिँचाइको समस्या खड्किसकेको छ। कृषि विकास कार्यालयले सिँचाइ तथा रोग किरा व्यवस्थापनको लागि वर्षेनी धेरै सहयोग गर्दै आएको छ। कृषि विकास कार्यालयले फलफूल, ओखर तथा पशुपालन गर्न चाहने किसानहरूलाई हौसला स्वरूप अनुदान समेत दिने गरेको छ। विगत केही वर्षबाट यस कार्यालयले रैथाने बालीको सम्वर्धनलाई विशेष प्राथमिकतामा राखेको छ। जलवायु परिवर्तनलाई सहन सक्ने गुणहरू रैथाने बालीमा भएका कारण उत्पादकत्वमा अरू बालीको तुलनामा कम असर पर्छ।
पोषणविहीन आयातित खाद्यान्नको बढ्दो मागलाई हटाई डोल्पा जिल्ला आफै खाद्यान्नमा आत्मनिर्भर रहन पोषणयुक्त रैथाने बालीको क्षेत्र विस्तारलाई यस कार्यालयले विशेष महत्त्वमा राखेको छ। सहरमा मोहीलाई फेन्टा, पोलेको मकैलाई आलु चिप्स र भटमासको खाजालाई चाउचाउले विस्थापित गरेको यो समयमा गाउँमा यस्तो समस्या आउन नदिन रैथाने बालीको संवर्धन गर्ने जिल्ला कृषि विकास कार्यालयको योजनामा सबैको साथ हुन आवश्यक छ। तब मात्र डोल्पा जिल्ला खाद्यान्नमा आत्मनिर्भर बन्न सक्छ।